हेर्नु न हाम्रो कस्तो कस्तो भेडी फले। लाम्चो सेतो टुरिस्ट जस्तो भेडी छ। ए हेर्नु बोट कत्रो छ। यी एउटै भेडीको बोट चारवटा पाँचवटा यहाँ हाँगा, यहाँबाट चार पाँच हात, मभन्दा अग्लो छ, मभन्दा दुई हात अग्लो छ। रामतोरिया तपाईँतिर के भन्छन्? रामतोरिया भन्छन् कतै कतै भेडी भन्छन्। यो मकैको पागल नाखा यो चाहिँ टुप्पा काटेर यसरी फल्दैन हुन्छ यहाँ अग्लो अर्को बाटोमा। यता कोदो रोपिसक्यो, कोदो बारी कोदो यसरी रोप्ने हो नि त कोदो। है नानी कता कता? यहाँ अब हामी आज चाहिँ मकै भाँचेर मजाले पोल्नु पऱ्यो भनेर पाक्न लागिसक्यो मकै। अब कस्तो चाहिँ ठुल्ठुला घुवा चाहिँ यहाँ छैन होइन, सानो सानो घुवाहरू चाहिँ छिप्पिसकेको छ, कहिले खाने जस्तो मकै चाहिँ छैन।
त्यो लत्री
त्यो थाहा पाउँदैन,
काट्न सक्दैन कि मात्र। त्यो मकै मकै छुट्याउने हो।
घुवा घुवा हाल्ने हो क्या, घुवा घुवा हालेर लाने फेरि घुवा घुवा
त्यो त्यहीँ हाल्ने कि। अनि कसरी छुट्याएर तपाईँले पुरै?
होइन। मैले यसो कुन ठुलो मकै चाहिँ नि भए खाने हो यी।
ऊ त्यो नि, त्यो नि हो। ऊ त्यहाँबाट एउटा खाने हो र हुन्छ, त्यो त खाने जस्तो रहेछ त।
यो चाहिँ यहाँ फेरि यो के किरा भन्छ नि, त्यस्तो किरा पनि लाग्छ मकैमा,
फौजी किरा
फौजी किरा। यो चाहिँ विषादी हालेको
भयो लागेको थिएन।
भए लागेन है, फौजी किरा विषादी नहाले भएर त्यो चाहिँ छिप्पिसक्यो। पहिलो यसो एउटा च्याप्प पारेर छैन, यस्तो त दाना छैन।
सबै ऐकै हो त्यो।
यता पनि छ, यता पनि
झोर किन राख्नु यो बोट कसो राख्नु होला?
पाक्यो हेर्छ, यो घो चाहिँ पाक्यो।
त्यो फर्सी पनि काट्न पऱ्यो।
फर्सी किन काट्ने?
फर्सी लिन्छ कि टिपेर कमिलै कमिलै झुकाउनु लाग्छ भाइ मकै घरमा।
यो घो त पाकिसक्यो है, पाकिसक्यो है। यो घो चाहिँ कस्तो छ त, खान मिल्ने खालको छ त? बाँदर जस्तो मारी बोटाइन्छ त यता रहन्छ, छिपिसक्यो। बोरामा हालेर एक बोरा बनाएर लगेर पोल्ने हो। कोही मकै चाहिँ यस्तो फल्छ, कोही मकै चाहिँ यस्तो फल्छ होइन।
ए झोर हामी यहीँ काटेर राखिदिन्छौँ।
यस्तो मकैलाई चाहिँ थोते भनिन्छ, थोते थोते मकै भन्छ यो भने नि खान चाहिँ मिठै हुन्छ यो।
त्यही त नि हुँदो रहेछ त नि। अब अर्काहरू काट्नु भएन।
थोते मकै